स्पेन विरुद्धको अन्तिम 16को खेलमा 91औं मिनेटमा मिकेल मेरिनोले गरेको प्रहारले पोर्चुगलको विश्वकप यात्रा मात्र टुङ्गिएन, फुटबल जगतका सर्वकालीन महान खेलाडी क्रिस्टियानो रोनाल्डोको विश्वकप सपना पनि अधुरै राखिदियो। 41 वर्षमा आफ्नो छैठौँ विश्वकप खेलिरहेका रोनाल्डोले यसअघि नै आफ्नो यो अन्तिम विश्वकप हुने पुष्टि गरिसकेका थिए। खेलको अन्त्यसँगै मैदानबाट बाहिरिँदा उनका आँखामा आँसु थियो, तर त्योभन्दा ठुलो मनमा एउटा सन्तुष्टि पनि थियो। उनले आफ्नो देशका लागि सबै थोक दिए। रोनाल्डोभन्दा अगाडिको पोर्चुगिज फुटबललाई फर्केर हेर्ने हो भने यो टोलीमा प्रतिभाको कमी कहिल्यै थिएन, तर सफलताको भोग भने सधैँ थियो। सन् 1966को विश्वकपमा युसेबियोको नेतृत्वमा पोर्चुगलले सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। ठुला प्रतियोगितामा छनौट हुनु नै पोर्चुगलका लागि ठुलो उपलब्धि मानिने त्यो समयमा एउटा यस्तो नामको उदय भयो जसले पोर्चुगिज फुटबलको परिभाषा नै बदलेको थियो। सन् 2003मा 18 वर्षको उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गर्दा रोनाल्डो केवल एउटा आशा लाग्दा युवा खेलाडी मात्र थिए। तर सन् 2004मा आफ्नै देशमा आयोजित युरोकपमा उनले जुन प्रदर्शन गरे त्यसले उनी पोर्चुगलको नयाँ आइकन बन्ने निश्चित गर्यो। रोनाल्डोको विश्वकप यात्रा कुनै महाकाव्यभन्दा कम रहेन। सन् 2006मा युवा सुपरस्टारका रूपमा उनले पोर्चुगललाई सेमिफाइनलसम्म पुर्याउन मद्दत गरे। 2010मा कप्तानको जिम्मेवारी सम्हाल्दै उनले टोलीको नेतृत्व गरे। 2014को समूह चरणबाटको बहिर्गमन र 2018मा स्पेन विरुद्ध उनले गरेको त्यो अविस्मरणीय ह्याट्रिक, जसलाई विश्वकप इतिहासकै उत्कृष्ट प्रदर्शन मध्येको एक मानिन्छ। सन् 2022मा मोरोक्कोसँग पराजित भएर क्वार्टर फाइनलबाट बाहिरिँदा प्राय फुटबल समर्थकलाई अब पोर्चुगलको लागि रोनाल्डोको यो अन्तिम विश्वकप नै हो भनेर स्वीकारिसकेका थिए। तर अन्तत 2026मा 41 वर्षको उमेरमा उनले आफ्नो छैठौँ विश्वकप खेल्दै इतिहास रचे। विश्वकपका 6 फरक संस्करणमा गोल गर्ने उनी विश्वकै पहिलो र एकमात्र खेलाडी बनेका छन्। तथ्याङ्कले रोनाल्डोको महानतालाई अझ प्रष्ट पार्छ। पोर्चुगलका लागि 233 खेल खेल्दै 146 गोल गरेका रोनाल्डो अन्तर्राष्ट्रिय फुटबल इतिहासकै सर्वाधिक गोलकर्ता हुन्। उनले युसेबियोको 9 विश्वकप गोलको कीर्तिमान समेत तोडेर पोर्चुगलका लागि विश्वकपमा 11 गोल पुर्याएका छन्। फ्रान्सका किलियन एम्बापे, ब्राजिलका भिनिसियस जुनियर, पोर्चुगलका ब्रुनो फर्नान्डेज र पोर्चुगलकै जाओ फेलिक्स जस्ता विश्वस्तरीय खेलाडीको नयाँ पुस्ता रोनाल्डोलाई नै हेरेर हुर्किएका हुन्। तर रोनाल्डोको प्रभाव गोल र रेकर्डमा मात्र सीमित छैन। उनले पोर्चुगिज फुटबललाई विश्व फुटबल जगतले हेर्ने तरिका नै परिवर्तन गरिदिए। रोनाल्डोकै कार्यकालमा पोर्चुगलले आफ्नो इतिहासका ठुला सफलता हात पार्यो। सन् 2016को युरोकपको उपाधि पोर्चुगल फुटबल इतिहासको सबैभन्दा गौरवमय क्षण थियो। त्यसपछि 2019को पहिलो युएफा नेसन्स लिग र भर्खरै सन् 2025मा स्पेनलाई हराएर जितेको दोस्रो नेसन्स लिगको उपाधिले रोनाल्डोको युगलाई अझ गौरवशाली बनायो। रोनाल्डो स्वयंले पनि 2016को युरो उपाधिलाई विश्वकप बराबरकै सम्मान दिने गरेका छन्। यति हुँदाहुँदै पनि विश्वकपको सुनौलो ट्रफी उचाल्ने उनको सपना भने अधुरै रह्यो। तर यो असफलताले रोनाल्डोको विरासतमा कुनै आँच पुर्याउँदैन। उनी एउटा यस्तो आइकन हुन् जसले फुटबललाई केवल एउटा खेल मात्र रहेन, एउटा भावना बनाइदिए।